नमस्कार सबैजनालाई र welcome to my channel. र मैले चाहिँ आज हजुरहरूलाई फिजिक्सको एमसिक्यूहरू एकदम इम्पोर्टेन्ट एमसिक्यूहरू गराउन गइरहेको छु। र चाहिँ मैले आज तपाईँहरूलाई टोटल चाहिँ छवटा चाहिँ गराउन गइरहेको छु है त। ल अब हामीले सुरुदेखि सुरु गरौँ है त। A body moving along with constant एसेलरेसनले हिँडिरह भने then its graphical representation will be. यदि चाहिँ कुनै पनि एउटा बडी चाहिँ कन्सट्यान्ट एसेलरेसनले हिँडिरह भने चाहिँ हाम्रो एसेलरेसनको फर्मुला के हो? Rate of change of velocity is equal to V upon T, rate of change of velocity. भनेपछि अब यदि यो कन्सट्यान्ट छ भने त यिनी पनि त कन्सट्यान्ट हुन पऱ्यो नि त। त्यही भएर त्यो बल्ल केमा हिँड्छ? एउटा कन्सट्यान्ट एसेलरेसनमा हिँड्छ। भनेपछि अब हाम्रो भी र टी पनि के हुन पऱ्यो? कन्सट्यान्ट हुन पऱ्यो। भनेपछि अब हाम्रो भी र टी भनेको कन्सट्यान्ट भनेको कस्तामा हुन्छ? यहाँ यस र टी दिएछ, हुँदैन। भी र टी कन्सट्यान्ट छ, टिक लगाइदिने भ्याइयो। यहाँ के छ? भी र टी छ, भ्याइयो। भी र टी यहाँ पनि भी र टी त छ, तर चाहिँ यहाँ के छ? भेरिएबल छ। भेरिएबल छ भने त हुन्न हाम्रो, किनभने हामीलाई के चाहियो? कन्सट्यान्ट चाहियो। त्यसै गरी हाम्रो अर्को के छ? भी र टी के छ यहाँ हेरी भी र टी यहाँ चाहिँ इन्भर्सली प्रोपोर्सनल छ, यहाँ चाहिँ डाइरेक्टली छ, किनभने A directly proportional to V upon T हामीलाई थाहा छ नि। त्यही भएर चाहिँ यहाँ चाहिँ के छ? इन्भर्सली छ। यसरी भएको है त। कन्सट्यान्ट भनेको एकै उमा हिँड्ने कि एकै नासमा हिँड्ने, लिनियर भन्छ यसलाई हामीले। अब त्यसरी अर्को क्वेसनमा जाउँ। If the displacement of a body is proportional to the square of time the body has. If the displacement of a body is directly proportional to, यो के भने if the displacement भनेको यस भनौँ, displacement is directly proportional to its square of time, square of टाइमसँग proportional छ अरे, the body has constant acceleration. अब हामीले चाहिँ यस्तो देखायो हाम्रो क्वेसनमा चाहिँ if the displacement proportional to, अब यो भनेको एस is equal to यो यसलाई हटाउनको लागि हामीले कुनै एउटा कन्सट्यान्ट राख्यौँ, केटी स्क्वायर भयो, जहाँ चाहिँ हाम्रो के भनेको के एउटा प्रोपोर्सनल कन्सट्यान्ट हो। अब चाहिँ हाम्रो acceleration velocity acceleration acceleration सोधेको, then the body has. अब चाहिँ हामीले त्यसको लागि चाहिँ सुरुमा चाहिँ भेलोसिटी निकाल्यो। भेलोसिटी भनेको के हाम्रो velocity v is equal to के अरे डिएस अपन डिटी हो, किनभने डिस्टेन्स अपन टाइम टेकन हो, डिस्टेन्स भनेको यस हो, डिस्प्लेसमेन्ट भनेको होइन, is equal to यसको भ्यालु लगेर राखौँ, केटी स्क्वायर आयो हाम्रो यहाँ माथि अपन डिटी आयो, is equal to के भनेको हाम्रो कन्सट्यान्ट अगाडि आउँछ dot dt square upon dt हुन्छ। अब चाहिँ यस्तो यदि चाहिँ कुनै पनि डेरिभेटिभमा माथि पावर आयो भने हामीले यसमा चाहिँ पावर लाउँछौँ, यो पावर लाउँदाखेरि चाहिँ टु केटी हुन्छ, यो चाहिँ डेरिभेटिभ है त। अब चाहिँ के भयो? टी भनेको त हाम्रो भेरिएबल हो, त्यसै गरेर सो यो भनेको it is variable velocity, variable velocity हो है त। अब चाहिँ हामीले त्यो पछि हामीले के गर्नुपर्छ, हाम्रो अझै छ है त, यो सकेन अझै। अब एसेलरेसन हामीले निकाल्नुपर्छ। Acceleration A is equal to हाम्रो के हुन्छ? डिभी अपन डिटी हुन्छ, rate of change of velocity. अब यो हुँदा चाहिँ is equal to कति हुन्छ हाम्रो भीको भ्यालु होइन हाम्रो कति आएको थियो? टु केटी आएको थियो, अपन डिटी भयो। हाम्रो चाहिँ यसबाट टु के भनेको कन्सट्यान्ट अगाडि आउँछ, two K dot dt by dt हुन्छ, यो भनेको वान हुन्छ, is equal to two K भयो। भनेपछि हाम्रो एसेलरेसन भनेको के भयो यसमा? कन्सट्यान्ट हुन्छ। यदि चाहिँ हाम्रो displacement of a body is proportional to the square of time छ भने चाहिँ हाम्रो यदि चाहिँ यस्तो कन्डिसन छ भने हाम्रो चाहिँ के हुने रहेछ? The acceleration is a constant, किनभने हाम्रो एसेलरेसन चाहिँ कन्सट्यान्ट हुने रहेछ। हो त्यसैले हामीले चाहिँ यहाँ खोजौँ, अब कन्सट्यान्ट एसेलरेसनमा टिक लगाइदिउँ यसरी है त। अब त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। R is the horizontal range of projectile for the an angle of projection 15 degree for the same range, same range है त, for the same range another angle of projection will be. हेर्नुहोस्, आर भनेको horizontal range of projectile for an angle of projection 15 डिग्रीको लागि, फर the same रेन्जको लागि हाम्रो के हुन्छ? जस्तै हाम्रो थिटा छ भने सुरुको हाम्रो चाहिँ सेम रेन्जको लागि कति हुन्छ? 90 माइनस थिटा हुन्छ। र हामीलाई यो थिटाको भ्यालु कति दियो? 15 डिग्री दियो भनेपछि 90 माइनस 15 गर्दा हाम्रो कति हुन्छ? 75 आउँछ। यसरी हो, यो पनि भइयो है त। त्यसै गरी अर्कोमा जाउँ। A body of mass m is released from the height h in time t. The acceleration is determined by. हामीले एसेलरेसन अब कसरी हामीलाई यसको लागि हामीलाई थाहा भएको के छ भने तिनवटा एउटा चाहिँ v is equal to u plus at, र हाम्रो अर्को के हुन्छ एउटा चाहिँ v is equal to u plus at भयो, र हाम्रो अर्को हुन्छ v is equal to u square plus 2as, र त्यसै गरी अर्को हुन्छ हाम्रो s is equal to ut plus 1/2 at square. अब चाहिँ हामीले यहाँबाट हेर्ने हो, हामीलाई के के देखा? हाइट एन्ड टाइम देखा, हाइट एन्ड टाइम।
हाइट एन्ड टाइम भनेको हाम्रो चाहिँ के हुन्छ? हाइट एन्ड टाइम भनेको हाम्रो चाहिँ यहाँ हाइट भनेको डिस्प्लेसमेन्ट यही माने पनि हुन्छ डी, किनभने यिनीहरूको के हो, यिनीहरूको चाहिँ एसआई युनिट भनेको एउटै हुन्छ, त्यही भएर यो हाइट भयो, यो भनेको टाइम, एउटा कन्डिसन दिएछ। मास एन्ड टाइम हाम्रो कुनैमा मास देखेछ देखेको छैन भनेपछि यो फेल भयो। मास एन्ड हाइट, मासै देखेको छैन भ्याइयो, मास अन्ली मासै छैन भ्याइयो भनेपछि हाम्रो हाइट एन्ड टाइम भनेपछि हाम्रो यही फर्मुला डिपेन्ड हुन्छ। हाम्रो एसेलरेसन चाहिँ केमा डिपेन्ड गर्ने रहेछ? हाइट एन्ड टाइम, यसरी हो है त। अब हाम्रो अर्को क्वेसनमा जाउँ। The greatest height to which a person can throw a distance is h. र त्यसै गरी यो क्वेसनमा हामीलाई के छ? The greatest height to which a person can throw a stone is h भनेको हामीले सबैभन्दा सुरुमा के गर्नु पर्यो त? फर ग्रेटेस्ट हाइटको लागि, फर ग्रेटेस्ट हाइटको लागि हामीलाई थाहा छ नि त। फर ग्रेटेस्ट हाइटको लागि हामीलाई के थाहा छ? साइन स्क्वायर थिटाको भ्यालु कति हुन्छ? 1 हुन्छ, किनभने यो साइनको सबभन्दा ठुलो भ्यालु भनेकै 1 हो है त। फर ग्रेटेस्ट हाइटको लागि sine square theta equal to 1। अब हाम्रो यो के हुन्छ? फर अनि चाहिँ यो भइसकेको हाम्रो चाहिँ great height h max equal to, मतलब यसको हाम्रो फर्मुला के छ त? U square sine square theta upon 2g हो, यो त गयो हाम्रो साइन स्क्वायर इन्टु 1 लेखे नि भयो upon 2g is equal to h is h भने नि त। Can throw stone is h, h फाल्न सक्छ अरे। अब चाहिँ हामीलाई के भने अब the greatest distance to which to he can throw it will be भने। अब चाहिँ हामी चाहिँ ग्रेटेस्ट डिस्टेन्स निकाल्न पऱ्यो। ग्रेटेस्ट डिस्टेन्समा पनि हाम्रो के हुन्छ? Sine 2 theta is equal to 1 हुन्छ। त्यसै गरी यसमा पनि के भयो? U square upon g is equal to x मानौँ यसलाई हामीले, यो चाहिँ यक्स भयो। अब यो भनेको इक्वेसन 1 मानौँ, यो भनेको इक्वेसन 2 मानौँ। अब दुईवटालाई डिभाइडिङ गरौँ। डिभाइडिङ इक्वेसन 1 एन्ड 2लाई डिभाइड गर्दाखेरि हामीले के पाउँछौँ? U square by 2g upon U square upon g is equal to h upon x यहीँ पाउँछौँ। जी जी कट्टा हुन्छ, you square you square पनि कट हुन्छ। अब चाहिँ हाम्रो के बच्यो? 1 upon 2 is equal to h upon x, यही बच्यो हाम्रो। अब चाहिँ हाम्रो के भयो? There four x बराबर कति हुने रहेछ? 2h हुने रहेछ। यसरी हामी निकाल्न सक्छौँ। अब हाम्रो 2h यहाँ छ, त्यही भएर यो एन्सर हाम्रो राइट हो। अब त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ है त। अब यो क्वेसन पनि हाम्रो सेम त्यही माथि जस्तै हो। त्यही if the maximum range of a projectile भनेको त्यही फर म्याक्सिमम रेन्जको लागि, फर म्याक्सिमम रेन्जको लागि हाम्रो के हुन्छ? फर म्याक्सिमम रेन्जको लागि sine 2 theta is equal to 1 हुन्छ भनेको you square upon जी भयो है त। यो के छ अरे? Is 4 time of its maximum height. यो के छ? 4 times of its maximum height छ अरे, थिटा अपन 2g यस्तो छ अरे, यस्तो छ अरे। अब यो पछि हाम्रो के हुन्छ? U square u square cut हुन्छ, जी जी कट हुन्छ, ओर 2 यता आउँछ, 2 is equal to 4 sine square theta हुन्छ, or 2 upon 4 is equal to sine square theta हुन्छ। अब यो पछि चाहिँ 1 upon 2 is equal to sine square theta भयो। अनि चाहिँ स्क्वायरलाई यता ल्याइदिँदाखेरि चाहिँ के भयो? Sine theta is equal to 1 upon root 2 गऱ्यौँ, किनभने चाहिँ रुट वान भनेको वानै हुन्छ, त्यही भएर there four sine theta भनेको कति रहेछ? Is equal to sine 45 degree रहेछ। 1 अपन रुट 2 भनेको हाम्रो 45 डिग्रीको भ्यालु हो। Therefore theta is equal to 45 degree answer. अब चाहिँ हाम्रो यहाँ चाहिँ 45 डिग्रीमा टिक लाउने। हजुरहरूले जहाँनिर बुझ्नुहुन्न मलाई भन्न सक्नुहुन्छ है त। धन्यवाद।